अनाउन्स गर्न थालेको हो। त्यसकारण।
नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। तत्कालका लागि वाम एकतामा पूर्ण विराम। बाले सरकारको आयु धेरै छैन, धेरै समय यो सरकार नटिक्ने प्रचण्डको विश्लेषण। के काङ्ग्रेसभित्रको आन्तरिक कलह अन्तत फुटमा परिणत भएको हो? एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो भविष्यवाणी। अब काङ्ग्रेस जीवित रहँदैन। परराष्ट्र नीतिबारे मन्त्री शिशिर खनाल सबै मित्र राष्ट्रसँग सन्तुलित र समाहित भएर अगाडि बढ्छौँ। बाले सरकारले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा। बाले शाह चितवनमा रहेको 4 दिनको तलब भत्ता नलिने घोषणा, सत्ता र शक्तिका लागि सिद्धान्तको हत्या, हिजो जेल हाल्ने कसम खानेहरू आज फेरि एउटै कडीमा कसरी समावेश होलान् कम्युनिस्टहरू? बाले शाहको ऐतिहासिक कदम, चितवनमा बिताएका 4 दिनको तलब भत्ता नलिने निर्णयले राजनीतिमा नयाँ खुसियाली। बालेनको दाल गलेन अख्तियार ल्याएर थुनेका राहदानी विभागका महानिर्देशक अर्याललाई रिहा गर्न अदालतले दियो आदेश। रवि लामिछाने बने राजनेता, देशकै शक्तिशाली नेताको रूपमा चिनिँदै रवि लामिछाने विश्वमा चर्चा। एकता, जिम्मेवारी र परिवर्तनको यात्रामा अझ दृढ भएर अगाडि बढ्छौँ, सरकारका प्रवक्ताको भनाई। ट्राफिक प्रहरीले हटायो गृहमन्त्री सुदन गुरुङको गाडीबाट कालो सिसा। प्रचण्डको विश्लेषण, यो सरकार त्यति लामो जाँदैन, हेक्का रहोस्, 5 महिनाभित्र सरकार ढल्छ। 9 मन्त्रालयको उपलब्धि शून्य, ओइन्ड सक्न गुपचुप म्याद थप्दै बाले सरकार। राहदानी प्रकरण काण्ड, 5 जनालाई धरोटीमा रिहा गर्न आदेश। ओली र आरजु राणा पक्राउ पर्न सक्ने सम्भावना बलियो। प्रधानमन्त्री बाले शाहलाई लक्षित गर्दै अभिव्यक्ति दिएको आरोपमा एकजना पक्राउ, विरोधमा सुकुम्बासी मोर्चा सडकमा। निर्धारित समयमा मन्त्रालयहरूले गर्न सकेनन् ओएन्डा गुपचुप थप छबियो समय। यसबारेमा विशेष अपडेट। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थप 3 दिन म्याद थपेर अनुदान गर्न अदालतको अनुमति। पासपोर्ट भ्रष्टाचार आरोपी 5 जनालाई धरोटीमा रिहा गरिएकोमा विभिन्न सङ्गठनले जनाए गम्भीर आपत्ति। यसबारेमा विशेष अपडेट। जीबी राईलाई कहिले नेपाल ल्याउँदैछ त बाले सरकार? अर्थमन्त्री स्वर्णिम वाग्लेले भने 50 युनिट मात्रै होइन, परेको खण्डमा 150 युनिट बिजुली हामी फेरि गर्न सक्छौँ। राष्ट्रिय सभाबाट विनियोजन विधेयकमाथि विचार गरियो प्रस्ताव अन्तत सर्वसम्मतले स्वीकृति। 12 वर्षकै सबैभन्दा अनुशासित बजेट ल्याएको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। के 12 वर्ष यताकै सबैभन्दा राम्रो बजेट ल्याएका हुन् त स्वर्णिम वाग्लेले? यसबारेमा विशेष अपडेट आजको समाचारमा। फेरि किन मिल्न चाहन्छन् कमरेड प्रचण्ड र ओली? माधव कुमार नेपाल र चुनावका बेला बलगर प्रदेश अहिले प्रदेशसभा खारेज गर्ने एजेन्डा राजसपाले ल्याउँदा देशैभरि राजनीतिक तरङ्ग। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस औपचारिक रूपमै विभाजन भइसकेको दावी गर्दै राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएका छन्। राजधानीमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयका विचार गोष्ठीलाई सम्बोधन गर्ने क्रममा ओलीले यस्तो सनसनीपूर्ण टिप्पणी गरेका हुन्। काङ्ग्रेसभित्रको आन्तरिक कलह र गुटबन्दी अन्तिम बिन्दुमा पुगेको सङ्केत गर्दै ओलीले भने, काङ्ग्रेस त फुट्यो र फुटिसक्यो, हामीले त अब त्यसबाट सिकेर वामपन्थी एकतालाई जोगाउनुपर्छ र थप मजबुत पार्नुपर्छ। पार्टी एकताबद्ध रहेको दावी गर्दै ओलीले पछिल्लो निर्वाचनको परिणामलाई पराजय नभई अस्थायी धक्का मात्रै भएको उल्लेख गरे। विपक्षी र घेराबन्दी गर्नेहरूलाई कडा चेतावनी दिँदै उनले अगाडि भने, हामी लडेका छौँ तर मरेका छैनौँ, फेरि उठ्छौँ हामी र हामी फेरि उठेर प्रतिक्रियावादीसँग लड्छौँ र पराजित गर्छौँ। ओलीले वामपन्थी आन्दोलनलाई बलियो बनाउन सङ्गठनात्मक एकता, वैचारिक स्पष्टता र दीर्घकालीन सहकार्य आवश्यक रहेको उल्लेख गर्दै एकतापछि विभाजन दोहोरिन नदिन सबैपछि जिम्मेवार हुनुपर्नेमा जोड समेत दिएका छन्। कुनै पनि हालतमा आफूहरू फेरि उठ्ने र प्रतिगमनकारीहरूलाई परास्त गर्ने उनको दावी समेत रहेको छ, जसले गर्दा बाहिर चलेका हल्ला जस्तो भित्री हल्ला भने केही पनि नभएको उनले ठोकुवा गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले ऐतिहासिक निर्णय गरेका छन्। प्रधानमन्त्री बालेन शाहले राजनीतिक नैतिकताको उच्च दृष्टान्त पेश गर्दै पार्टीको महाधिवेशनका लागि चितवनमा बिताएको 4 दिनको सरकारी तलब र भत्ता नलिने भएका छन्। राष्ट्रिय स्तर पार्टी राजसभाको महाधिवेशनमा सहभागी हुन सपरिवार चितवन पुगेका प्रधानमन्त्री बालेन शाहले दलीय काममा खर्चिएको समयको आर्थिक भार राज्यको ढुकुटीमा पर्न नदिने उदाहरणीय अभ्यास सुरु गरेका छन्। व्यक्तिगत वा आर्थिक काममा खटिँदा जनताले तिरेको करबाट सुविधा नलिने उनको यो कदम नेपाली राजनीतिक इतिहासमै सम्भवतः यो पहिलो हो। यो निर्णयले वर्षौंदेखि रोग बनेर बसेको राजनीतिक व्यथिति र राज्य स्रोतको दोहन विरुद्ध नयाँ मानक समेत बन्ने भएको छ। सुशासन कायम गर्ने अभिभारा बोकेर बनेको नयाँ पुस्ताको सरकारले लिएको यो कदम निकै महत्त्वपूर्ण समेत छ। उसो त उनले चितवन बसाईमा सरकारी सवारी साधन र सरकारी सुविधा प्रयोग गरेका थिएनन्। हिसाबमा 4 दिनको तलब सामान्य भए पनि यसले बोकेको नैतिक सन्देश र सुशासनको भार निकै महँगो छ। बालेनको यो सानो तर अर्थपूर्ण कदमले सिङ्गो राजनीतिक वृत्तलाई नै झकझकाएको छ। पुराना दलका नेताहरूलाई पाठ सिक्ने ठाउँ समेत अथवा प्रयोगशाला समेत बनाएको छ, जसले गर्दा बालेन शाहको जुन ऐतिहासिक निर्णय छ त्यसले भने समग्रमा नेपाली राजनीतिमा नयाँ मानक स्थापना गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र नीति राष्ट्रिय हितमा केन्द्रित रहँदै बदलिँदो वैश्विक परिस्थिति अनुसार परिमार्जित र सुदृढ हुनुपर्नेमा जोड दिएका छन्। सोमबार काठमाडौँमा आयोजित प्राध्यापक यदुनाथ खनाल व्याख्यानका श्रृङ्खलाको पाँचौं संस्करणलाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। नेपालको परराष्ट्र नीति भूराजनीतिक र भू आर्थिक प्रवृत्तिहरूको मार्ग निर्देशन विषय कार्यक्रममा मन्त्री शिशिर खनालले अन्तर्राष्ट्रिय वातावरणमा भइरहेका गहन परिवर्तनहरू, प्रमुख शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धा र प्रविधिको तीव्र विकासले नेपाल जस्ता राष्ट्रका लागि चुनौती र अवसर दुवै सिर्जना गरेको उल्लेख गरेका छन्। नेपालले यी परिवर्तनहरूलाई स्पष्टता, आत्मविश्वास र विवेकपूर्ण ढङ्गले सामना गर्नुपर्ने शिशिर खनालको भनाइ छ। नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्न र शान्ति सह अस्तित्वमा दृढ रहेको शिशिर खनालले बताए। स्वदेशमा राजनीतिक स्थिरता र आर्थिक प्रगति भए मात्रै वैदेशिक क्षेत्रमा कूटनीतिक साख बलियो हुन्छ। त्यसैले सरकारले सुशासन र तीव्र आर्थिक विकासलाई प्राथमिकतामा राखेको खनालले बताएका छन्। असंलग्नतालाई निष्क्रियताका रूपमा बुझ्न नहुने तर्क गर्दै उनले यसलाई राष्ट्रिय हितका आधारमा स्वतन्त्र निर्णय लिन सक्ने सक्रिय नीतिका रूपमा परिभाषित गर्नुपर्नेमा जोड दिए। उनले कूटनीतिलाई मुलुकको आन्तरिक वस्तुस्थितिको प्रतिबिम्बका रूपमा अर्थाएका छन्। नेपालको वैदेशिक सम्बन्ध कुनै पनि शक्ति राष्ट्रको पक्षमा उभिने जेरो सम गेम होइन। हामी सबै मित्र राष्ट्रहरूसँग सन्तुलित र रचनात्मक सम्बन्ध कायम राख्न चाहन्छौँ। हालको कूटनीतिक परिणाममुखी र विकास केन्द्रित हुनुपर्ने भन्दै मन्त्री शिशिर खनालले विदेशी स्थित नेपाली नियोगहरूलाई आर्थिक, कूटनीतिक, व्यापार प्रवर्धन, लगानी आकर्षण र पर्यटन विकासमा परिचालित गरिएको बताएका छन्। कुनै पनि छिमेकीलाई पर र ओरको नमानिकन सबैसँग समानतामा अगाडि बढ्ने उनको दावी छ। छिमेकी राष्ट्रहरूले जुन आफू नेपाललाई सहयोग गरिराखेका छन् त्यो निकै प्रशंसनीय रहेको दावी गरेका छन् भने यतिखेर विदेशी कूटनीतिक नियोगहरूसँग पनि निकै चासोका साथ आफूहरू अगाडि बढिराखेकाले त्यसकारणले पनि सरकार दुवै छिमेकी राष्ट्रहरूलाई समान रूपले हेर्ने र भारत र चीन, विशेष गरी भारत र चीन छिमेकी राष्ट्रहरूलाई समानताका रूपले हेर्ने उनले दावी समेत गरेका छन्। किनकि यतिखेर सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी आए तापनि त्यसको कुनै पनि सत्यता नभएको र दुवै देशलाई समान रूपले र परराष्ट्र नीतिलाई आफूले नजिकबाट हेरेका कारण पनि त्यस्तो कुनै पनि सम्भावना नरहेको समेत बताएका छन्। पछिल्लो समयमा विदेश नीतिलाई बिगार्न थालेको भन्दै विभिन्न आरोप प्रत्यारोप लाग्ने गरेका थिए, त्यसलाई भने चिर्दै परराष्ट्र मन्त्री शिशिर खनालले यस्तो बताएका छन्। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी, 12 वर्ष यताकै सबैभन्दा अनुशासित बजेट ल्याएका छौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले सरकारले आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेट पछिल्लो 12 वर्ष यताकै सबैभन्दा अनुशासित रहेको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले वर्तमान बजेटको आकार प्रक्षेपित अर्थतन्त्रको आकारको 28.5% मात्रै रहेको उल्लेख गर्दै यो पछिल्लो 12 वर्ष यताकै सबैभन्दा सानो र अनुशासित बजेट भएको बताएका छन्। उनले बजेट कार्यान्वयनका विषयमा कुनै आशंका नगर्न आग्रह गर्दै कार्यान्वयनलाई प्रभावकारी बनाउन अर्थ मन्त्रालयको केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकरण गरिएको जानकारी दिएका छन्। विभिन्न मन्त्रालयका फाइल अर्थ मन्त्रालयमा घुमाउनु पर्ने पुरानो अभ्यास अन्त्य गर्दै रकमान्तर सहितका धेरै अधिकार सम्बन्धित मन्त्रालयलाई नै हस्तान्तरण गरिएको उनले स्पष्ट पारे। अर्थमन्त्री वाग्लेले बजेटमा शिक्षा, स्वास्थ्य र विद्युत क्षेत्रमा लगाइएको कर आम नागरिकको दीर्घकालीन हितलाई ध्यानमा राखेर तय गरिएको उनको भनाइ छ। सरकारले महत्वाकांक्षी आर्थिक विकासको लक्ष्य पूरा गर्ने उद्देश्य अनुरूप बजेट ल्याएको दावी गरेका छन्। यसैबीच राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृति गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 17 गते बस्ने बताइएको छ। साथै करका दर पनि सरकारले हेरफेर गर्न सक्ने अर्थमन्त्री वाग्लेले बताएका छन्। प्राप्त समाचार अनुसार प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृति भएको हो। अर्थमन्त्री वाग्लेले बैठकमा प्रस्तुत गरेको उक्त प्रस्ताव पारित भएसँगै बजेट सम्बन्धी विधेयक अब दफावार छलफलको प्रक्रियामा अगाडि बढ्ने भएको छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले शिक्षा, स्वास्थ्य र तथा ऊर्जा क्षेत्रमा केही कर समायोजन गरिएको बताउँदै त्यसलाई दीर्घकालीन आर्थिक सुधारसँग जोडिएको नीति भएको दावी समेत गरे। उनका अनुसार निजी विद्यालयमा लागू गरिएको सेवा शुल्कलाई प्रगतिशील करको रूपमा लिएको छ, जसको उद्देश्य बढी क्षमता भएका वर्गबाट सङ्कलित स्रोत सार्वजनिक शिक्षा प्रणाली सुधारमा प्रयोग गर्नु हो भन्दै मध्यम वर्गलाई राहत दिन आयकर नलाग्ने सीमा 5 लाखबाट बढाएर 10 लाख रुपियाँ पुर्याइएको जानकारी दिए। ऊर्जा क्षेत्रमा विगतदेखि दिँदै आएको कर छुट तथा प्रोत्साहनलाई पुनर्संरचना गर्दै विद्युत उत्पादन क्षेत्रमा करको दायरा विस्तार गरिएको वाग्लेले बताए। उनले प्रस्तावित 5% भ्याटको प्रभावकारी दर 3 देखि 4% मात्रै हुने दावी गर्दै सरकारले 50 युनिटसम्म विद्युत निशुल्क उपलब्ध गराउने व्यवस्था कायम रहने स्पष्ट पारेका छन्। आवश्यक परे 50 युनिटको सीमा बढाएर 100 वा 150 युनिटसम्म पुर्याउन सकिने लचिलो नीति वाग्लेले उल्लेख गरेका छन्। उनले मुलुकको ऋण व्यवस्थापनलाई कुल ग्राहस्थ उत्पादन जीडीपीसँग तुलना गरेर बुझ्नुपर्ने भन्दै आगामी आर्थिक वर्षमा प्रस्तावित करिब 6.5 खर्ब रुपियाँ ऋणमध्ये ठूलो हिस्सा पुरानो ऋणको सावा ब्याज भुक्तानीमा प्रयोग हुने बताएका छन्। साथै उनका अनुसार अर्थतन्त्रको आकार 66 खर्बबाट 74 खर्ब पुग्ने अनुमानसँगै डेट टु जीडीपी अनुपात स्थिर रहने अपेक्षा गरिएको छ। कर संरचनामा गरिएको परिवर्तनलाई उनले 2048 सालपछि पहिलो पटक आयकर, भन्सार मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा गरिएको व्यापक सुधारको रूपमा वाग्लेले उल्लेख गरेका छन्। स्वदेशी उद्योगलाई प्रोत्साहन दिन कच्चा पदार्थ र तयारी वस्तुबीचको भन्सार दर असन्तुलन सच्याइएको पनि वाग्लेले स्पष्ट पारे। वाग्लेले अहिलेको बजेट पछिल्लो 12 वर्ष यताकै सबैभन्दा अनुशासित रहेको ठोकुवा गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी गरेका छन्। सोमबार नेकपाको केन्द्रीय कमिटिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले सरकारबारे विश्लेषण गरेका थिए। त्यसक्रममा उनले सरकारका काम कारबाही सही नभएको बताएका छन्। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार सरकारले ठिक ढङ्गले अगाडि नबढेको प्रचण्डको विश्लेषण छ। राष्ट्रियताका विषयमा, आधारभूत वर्गका विषयमा सरकारले गरेका कामहरू गलत छन्, त्यसैले वामपन्थी शक्ति र अरू लोकतान्त्रिक शक्तिसँग सहकार्यको वातावरण बनाएर जानुपर्छ। उनले अहिलेसम्मका क्रियाकलापले सरकार धेरै समय नटिक्ने दावी समेत गरेका छन्। सरकार ठिक ढङ्गले गइरहेको छैन। प्रचण्डले भने यो सरकार त्यति लामो समय जान सक्दैन। केन्द्रीय कमिटिको भर्चुअल बैठकमा संयोजक प्रचण्डले 45 मिनट बोलेका थिए। उनले समसामयिक राजनीतिक विषयसँगै नेकपाको महाधिवेशनको तयारीबारे चर्चा समेत गरेका छन्। त्यसअघि नेकपाका सहसंयोजक माधव कुमार नेपालले पनि बैठकलाई सम्बोधन गरेका थिए। आधा घण्टा बोलेका सहसंयोजक माधव कुमार नेपालले पनि सरकारका काम कारबाही ठिक ढङ्गले अगाडि नबढेका कारण यो सरकार धेरै दिन नटुक्ने र फेरि आफूहरूकै पोल्टामा सरकारको बागडोर आउने उनले दावी गरेका छन्। यो सरकार धेरै लामो समय जान नहुने र नजाने पनि उनले ठोकुवा गरेका छन्। यो विषयमा भने राजसपाका नेता कार्यकर्ताहरू हाँसेको देखिन्छ, किनकि यतिखेर दुई तिहाई झन्डै दुई तिहाईको सरकार छ, त्यसमाथि पनि बालेन शाह एउटा सर्वसम्मतले चयन भएर प्रधानमन्त्री छन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रचण्डले भने पुस्तान्तरणको विषय साम्राज्यवादी एजेन्डा भएको समेत जिकिर गरेका छन्। भर्चुअल बैठकलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले पुस्तान्तरणका कुरा सही नभएको दावी गरे। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार प्रचण्डले पुस्तान्तरणको विषय ठिक नभएको भन्दै व्याख्या गरेका थिए। पुस्तान्तरण भन्ने कुरा साम्राज्यवादी एजेन्डा हो। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले साम्राज्यवादीहरूले ल्याएका एजेन्डा हुन्, पुस्तान्तरण कुरा सही छैन भन्दै प्रतिकार गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा एमाले उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ गरिएको, उनको लगानी रहेको भनिएको कृषि फार्ममा छापा मारिएको तथा 35 बिघा जब सम्बन्धी विवरण फेला परेको दावी गरिएको सामग्री व्यापक रूपमा यतिखेर भाइरल भइराखेको छ। तर यी दावीहरूलाई पुष्टि गर्ने सम्बन्धित सरकारी निकाय, अनुसन्धान निकाय वा अदालतको आधिकारिक जानकारी प्राप्त गरिएको छैन। त्यसैले यस्ता दावीलाई आधिकारिक पुष्टि नभएसम्म तथ्यमा रूपमा लिन मिल्दैन। यस्ता संवेदनशील विषयमा आधिकारिक निकायको वक्तव्य, अदालतका अभिलेख वा विश्वसनीय समाचार स्रोतबाट पुष्टि भएपछि मात्रै निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ। यदि तपाईँको उद्देश्य युट्युब शीर्षक र वा काल्पनिक समाचार लेखन हो भने त्यो पनि म तयार गरिदिन सक्छु भनेर भनिएको छ। पछिल्लो समयमा विष्णु पौडेलको माथि विभिन्न आरोप लाग्दै आइरहेका छन् र उनी यतिखेर सम्पत्ति शुद्धिकरणको मुद्दामा हिरासतमा छन् र उनलाई थप 3 दिनको म्याद थप गरेर अदालतले अनुसन्धान गर्न अनुमति दिइसकेको छ। विष्णु पौडेललाई थप 3 दिन अदालतले म्याद थपिदिएको छ। योभन्दा पहिले उनलाई 7 दिन अदालतले म्याद दिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले राजनीतिक नैतिकताको उच्च दृष्टान्त पेश गर्दै पार्टीको महाधिवेशनका लागि चितवनमा बिताएको 4 दिनको सरकारी तलब र भत्ता नलिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनमा सहभागी हुन सपरिवार चितवन पुगेका प्रधानमन्त्री बालेन शाहले दलीय काममा खर्चिएको समयको आर्थिक भार राज्यको ढुकुटीमा पर्न नदिने उदाहरणीय अभ्यास सुरु गरेका छन्। व्यक्तिगत वा पार्टीको काममा खटिँदा जनताले तिरेको करबाट सुविधा नलिने उनको यो कदम नेपाली राजनीतिक इतिहासमै सम्भवतः पहिलो हो। यो निर्णयले वर्षौंदेखि रोग बनेर बसेको राजनीतिक व्यथिति र राज्य स्रोतको दोहन विरुद्ध नयाँ मानक समेत स्थापना गरेको छ। सुशासन कायम गर्ने अभिभारा बोकेर बनेको नयाँ पुस्ताको सरकारले लिएको यो कदम निकै महत्त्वपूर्ण समेत रहेको छ। उसो त उनले चितवन बसाइमा सरकारी सवारी साधन र सरकारी सुविधा प्रयोग गरेका थिएनन्। हिसाबमा 4 दिनको तलब सामान्य भए पनि यसले बोकेको नैतिक सन्देश र सुशासनको भार निकै महँगो पर्नेछ। बालेन शाहको यो सानो तर अर्थपूर्ण कदमले सिङ्गो राजनीतिक वृत्तलाई नै झकझकाएको छ भने पुराना दलहरूले यसलाई स्टन्टबाजी भनेका छन्। योभन्दा पहिला कुनै पनि दलहरूले यस्तो निर्णय गरेका थिएनन्, जसले गर्दा यतिखेर उनको चर्चा हुनु स्वाभाविक हो, किनकि बालेन शाहले आफूले काम नगरेको दिनको चाहिने तलब भत्ता नलिने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विगत 3 दशकदेखि सत्ताकै पेरिफेरीमा रहँदै आएका वामपन्थी चतुर खेलाडी हुन् केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। सत्ताकै लागि टुट र फुटको खेल खेल्दै आएका यी दुई नेता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको उदयपछि भने अस्तित्व रक्षाको लडाईँमा लडिरहेका छन्। सत्ता र शक्तिको उन्माद लागेका यी दुई प्रमुख रहेका पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपालाई यसपटकको चुनावमा नेपाली जनताले नमिठो हार चखाइदिएका छन्। फागुन 21 गते सम्पन्न चुनावमा जित्ने प्रचण्ड एक्ला पुराना नेता थिए। बाँकी नेताहरूलाई दिउँसै टर्च बालेर खोज्नुपर्ने स्थिति सिर्जना भयो। ओली अहिलेका प्रधानमन्त्री बालेन शाहसँग आफ्नै निर्वाचन क्षेत्र झापा 5बाट फराकिलो मतान्तरले पराजित भए अथवा घोडा टेक्न बाध्य भए। परिणामस्वरूप ओलीलाई अहिले आफ्नै पार्टीभित्र आफ्ना साख बचाइराख्न समेत हम्मे हम्मे पर्न थालेको छ। जब जब आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्छ तब तब यी दुई नेता नजिक नजिक हुन थाल्छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा नेतृत्वको सरकारले लगभग पुराना भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि त्रसित देखिएका यी नेता फेरि कार्यगत एकताको रटान रट्न थालेका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि भन्दै पूर्व अर्थमन्त्री एवं नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई सरकारले पक्राउ गरेपछि ओली प्रचण्डदेखि माधव कुमार नेपाल अत्तालिएका छन्। कुनै न कुनै भ्रष्टाचारका मुद्दामा नाम मुछिएका यी नेता अब कम्युनिस्ट पार्टीबीच कार्यगत एकता गरी संसद र सडकबाट बालेन सरकार विरुद्ध मोर्चाबन्दी गर्न कसिएर लाग्न थालेका छन्। ओली प्रचण्ड एकताको हल्ला नेपाली राजनीतिमा चलिरहँदा आइतबारको दृश्यले भने त्यसलाई छर्लङ्ग पारिदिएको छ। आइतबार काठमाडौँमा आयोजित नेकपा एमालेका पूर्व महासचिव मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलन र मदन भण्डारी विषयक विचार गोष्ठीमा जेनजी आन्दोलनपछि पहिलो पटक एकै मञ्चमा देखिएका दुई नेताले वाम एकता र सहकार्यबारे बोल्नुले यी नेता विगतको तितो बिर्सिएर फेरि एकताको लागि तयार भएको सहजै ठम्म्याउन सकिन्छ। सक्रिय राजनीतिमा आउन सङ्घर्ष गरिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणमा एउटै मञ्चमा उभिएका ओलीले सबै लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर अहिलेको प्रतिगमनलाई पराजित गर्नुपर्ने बताए भने प्रचण्डले त झन आजको भोलि नै पार्टी एकता नभई पार्टी कार्यगत एकता गरौँ भनेर बताएका छन्। प्रचण्डले यसअघिका विभिन्न सार्वजनिक कार्यक्रममा समेत सबै वामपन्थी दलहरू मिल्नुको विकल्प नरहेको बताउँदै आएका थिए। तर एकताका लागि सकारात्मक देखे पनि माधव कुमार नेपाल भने कम्युनिस्टहरूले गरेका विगतका गल्तीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बुझाइराख्छन्। नेकपाले औपचारिक रूपमै कम्युनिस्ट पार्टीसँग सहकार्य गर्ने निर्णय गरिसकेको छ भने एमाले पनि केन्द्रीय कमिटिको आगामी बैठकमा कम्युनिस्ट एकताको बारेमा निचोडमा पुग्ने तयारी गरेको छ। तर सत्ताकै लागि पटक पटक मिल्दै र फुट्दै आएका यी दुई नेताबीच हुने भनिएको एकतालाई लिएर नेपाली राजनीतिक भने निकै गरमराएको छ। सत्ताको शक्तिमा रमाउन थालेपछि तल्लो तल्लो स्तरको गाली गलोजदेखि पानी बारबारसम्मको स्थितिमा पुग्ने उनीहरूबीच हुने भनिएको एकतालाई पार्टीभित्रबाट खिसी टिउरी गरिँदैछ। उनीहरूको एकतालाई एमाले नेता गोकुल बास्कोटाले पटक पटक फुटेको हाँडी जोड्ने लालसा रहे चलेको टिप्पणी गर्दै नेतृत्वबाट शक्तिमा टिक्न देखाइएको भुत्ते हतियारको संज्ञा दिएका छन्। ओली प्रचण्डबीच 2074 सालमा सहकार्य सुरु भएको थियो। यही कारण निर्वाचनमा करिब 2/3 जनमत पनि प्राप्त भएको थियो। तर नेतृत्वको टकरावले दुई नेताबीचको मन 3 वर्ष नपुग्दै फुट्यो। फेरि 2079 को निर्वाचनपछि पनि एमाले र माओवादी एक ठाउँमा उभिएका थिए, तर त्यो सहकार्य पनि दुई महिना समेत टिक्न सकेन, त्यो टुङ्गियो। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद हार बेहोरेका यी नेताहरूको फेरि अहिलेको कार्यगत एकताको रटान आगामी स्थानीय चुनाव केन्द्रित देखिन्छ। अर्को एमाले भित्र देखिएको तत्कालीन सङ्कटलाई टार्ने ओलीको दाउ पनि हो भन्न सकिन्छ। एमाले भित्र अध्यक्ष ओलीको विकल्पमा ठूलो पंक्ति शक्ति केन्द्रित गरिराखेको छ। एमाले पुनर्गठनको प्रयासमा लागेर उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल समेत उपमहासचिव योगेश भट्टराईको लाइनमा उभिएपछि ओली सङ्कट टार्ने खेलोमा सक्रिय भएका छन्। त्यही खेलो फड्कोको रूपमा स्वरूप नै ओलीले कार्यगत एकताको कार्ड खेलिरहेका छन्। सोमबार एकै मञ्चमा देखिएका दुई नेताको भाषणपछि एमाले महासचिव शङ्कर पोखरेलले समय र परिस्थिति बदलिसकेपछि विगतका घटना, नारा वा प्रवृत्तिलाई हुबहु दोहोऱ्याउनु उचित नहुने टिप्पणी गरे। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै शङ्कर पोखरेलले लेखेका छन्, इतिहासमा उस्तै घटनाहरू पहिलो पटक नाटक दुखान्तका रूपमा र दोस्रो पटक प्रहसनका रूपमा घटित हुन्छन्। प्रचण्डसँग कार्यगत एकता भए एकातर्फ एमाले भित्र पुनर्गठनको पक्षमा रहेका नेताहरूलाई दबावमा राख्न सकिने, अर्कोतर्फ वामपन्थी एकताको सन्देश जानेर सङ्कटको बेला सहकार्य हुँदा आफ्नो धरापमा परेको पद पनि सुरक्षित हुने मनसायसहित ओली यो रणनीतिमा लागेको ठम्म्याउन सकिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठले प्रयोग गर्ने सरकारी साधनको कालो सिसा हटाइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले सोमबार सिंहदरबार पुगेर गृहमन्त्री र गृह सचिव चढ्ने गाडीको कालो सिसा हटाएको हो। ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियानलाई तीव्र बनाएसँगै गृहमन्त्री सुदन गुरुङले आफ्नै सरकारी गाडीबाट अभियान सुरु गर्न निर्देशन दिएका थिए। सोही निर्देशन अनुसार ट्राफिक प्रहरीको टोली दिउँसो सिंहदरबार पुगेर दुवै सवारी साधनको कालो सिसा हटाइएको जनाइएको छ। प्रहरीका अनुसार कालो सिसा लगाइएका सवारी साधन आपराधिक गतिविधिमा प्रयोग हुने तथा सुरक्षा निगरानीमा चुनौती सिर्जना गर्ने भएकाले यस्ता सवारी साधनमाथि निगरानी र कारबाहीलाई थप प्रभावकारी बनाइएको छ। सरकारले ट्राफिक नियम उल्लङ्घन नियन्त्रण र सडक सुरक्षालाई प्रभावकारी बनाउन सम्बन्धित कानुन संशोधनको तयारी समेत गरेको छ। अब काला सिसावाला गाडीहरूलाई धमाधम कारबाही गर्ने सरकारले तयारी थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विशेष अदालतले राहदानी पासपोर्ट भ्रष्टाचार प्रकरणमा मुछिएका 5 आरोपितलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। अदालतले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र नेपाल एजेन्ट भणिन्द्रराज मल्लसँग जनही 5 लाख रुपियाँ, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख तथा कर्मचारी सोमेश थापा र विपिन प्रसाईलाई जनही 3-3 लाख रुपियाँ धरोटी माग गरेको हो। त्यस्तै तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई भने साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। यद्यपि पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेसकी नेत्री डा आरजु राणा देउबा अनुसन्धानको राडारीमा छन्। उनीहरू जति बेला पनि पक्राउ गर्न सक्ने अनुमान समेत गरिएको छ। उनीहरू पक्राउ पर्न सक्ने सम्भावना प्रबल देखिएको बताइएको छ। उनीहरू पक्राउ परेको खण्डमा भने अनौठो नमान्दा भने हुन्छ, किनकि उनीहरू यतिखेर कानुनी कटघरामा उभिनुपर्ने बाध्यात्मक अवस्था छ। पासपोर्ट काण्डमा उनीहरू जुन कुरामा मुछिएका छन् त्यसले भने राजनीतिमा तरङ्ग पैदा गरेको छ, जसले गर्दा उनीहरूलाई सरकारले कुनै हालतमा नछोड्ने तयारी समेत थालेको छ भने उनीहरूमाथि भित्रभित्रै अनुसन्धान भइराखेको अवस्था छ। विशेष गरी केपी शर्मा ओली पक्राउ पर्ने सम्भावना प्रबल देखिँदै आइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले प्रदेश खारेज गर्ने तयारी थालेको छ, जसले गर्दा राजनीतिमा तरङ्ग पैदा भएको छ। फागुन 21 गतिको प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले जनकपुर धाममा गरेको सम्बोधनको एउटा वाक्यांशले निकै चर्चा पायो। काठमाडौँ अधिकार मंगाइला नहिजा घुमेला जा। संघीयताको सन्दर्भमा रासोपाको सैद्धान्तिक दृष्टिकोणलाई लिएर विभिन्न खाले शङ्का उपशङ्का उब्जिरहेको बेला मधेस आन्दोलनको उद्गम स्थल जनकपुर धामबाट बालेनले आफ्नो धारणा प्रस्ट्याउन खोजेका थिए। मैथिली भाषामा उनको त्यो सम्बोधनले पुरा मधेसलाई सम्मोहित गर्यो र रासोपाले मधेसको 32 मध्ये 30 सिट जित्यो। सम्बोधनका क्रममा बालेनले प्रदेशलाई बलगर बलियो बनाउनु पर्ने धारणा दृढताका साथ राखेका थिए। उनले भनेका थिए आई जनकपुर के मेयर के प्रमुख प्रशासकीय अधिकृत फेरिए परै है त काठमाडौँ जाए परै है कैला। जनकपुर प्रदेश के राजधानी हौ न हो तस काठमाडौँ कैला जाए पर है, एजिया कैला नै होइ है, ओलिया प्रदेश के बलगर बनाई के है, काठमाडौँ नहीं जाए परी यही व्यवस्था भर जाई। बालेनको भनाइको तात्पर्य थियो, प्रदेशको राजधानी जनकपुरबाटै किन काम हुँदैन, प्रशासकीय अधिकृत फेर्न मेयर किन काठमाडौँ जानुपर्छ, प्रदेशबाटै काम होस्, त्यसैले प्रदेशलाई बलियो बनाउनु पर्नेछ। आफूलाई निर्वाचित गराए मधेसवादीले काठमाडौँ अधिकार माग्न नभई घुम्न पशुपति र स्वयम्भूनाथको दर्शन गर्न मात्रै जानुपर्ने उनको धारणा थियो। बालेनले भने जस्तै फागुन 21 गतेको सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मधेसले उनको पार्टी रासोपालाई अनपेक्षित ढङ्गबाट मत दियो। आफ्नो आधारभूमि मधेसलाई ठान्दै आएको नेपाली काङ्ग्रेस र मधेस आन्दोलनकै जगबाट राजनीतिमा उदाएका मधेस केन्द्रित दलहरूको पत्ता साफ भयो। नेपाली राजनीतिक ऐतिहासिक मधेसलाई संघीयताको जननी ठानिन्छ। संविधान निर्माणका बेला र त्यस अघि पनि मुलुकमा संघीय प्रणालीको सुनिश्चितताका लागि मधेसमा पटक पटक विद्रोह भयो। संघीयताको माग गर्दै भएका आन्दोलनहरूमा सयौं मानिसले शहादत लिए। नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट देखिए पनि संघीयताको सवालमा मधेस अझै दृढ देखिन्छ। यही कारणले चुनाव अघि चुनावी सभाका क्रममा बालेनले प्रदेशलाई बलियो बनाउने बाचा गरेपछि दायाँ बायाँ केही नहेरी मधेसका मतदाताले पनि आफ्नो मत रासोपालाई खनाइदिए। तर पछिल्लो समय रासोपाका उपसभापति एवं अर्थमन्त्री डा स्वर्णिम वाग्लेले पार्टीको पछिल्लो महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेको अर्थ राजनीति प्रतिवेदनले नेपाली राजनीतिलाई तरङ्गित बनाइदिएको छ। वाग्लेले अर्थ राजनीति प्रतिवेदन मार्फत प्रस्तुत गरेको प्रदेशसभा खारेज र स्थानीय तहको संख्या कटौती गर्ने प्रस्ताव बन्द सत्रबाट पारित भइसकेको छ। हाम्रो संख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानको परिमार्जन गर्नेछौँ, उनले भने। प्रस्तावमा भनिएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753 को संख्यामा 1/3 कटौती, प्रदेशसभा खारेज सहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायत अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार, मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारका एजेन्डा बहसका लागि प्रवेश गराइसकिएको छ। प्रदेशसभा खारेज गरी संघीयता पुनर्संरचना सम्बन्धी राजसभा उपसभापति स्वर्णिम वाग्लेको प्रस्तावलाई विश्लेषक तथा अन्य राजनीतिक दलहरूले संघीयता मास्ने कदमको रूपमा अर्थाएका छन्। मध्य प्रदेशका पूर्व नीति आयोगका उपाध्यक्ष एवं अर्थशास्त्रका प्राध्यापक भोगेन्द्र झा प्रदेशसभा खारेज गर्ने राजसभा उपसभापति स्वर्णिम वाग्लेको प्रस्ताव संघीयता नै समाप्त पार्ने उद्देश्यले प्रेरित रहेको तर्क गरेका छन्। राजसभाको महाधिवेशनमा आएको यस्तो प्रस्ताव नयाँ नरहेको समेत उनको भनाइ छ। प्रदेशसभा नै नरहने हो भने कस्तो खाले संघीयता, पञ्चायतकालको अञ्चल प्रशासन अञ्चलाधीश राख्ने खोजेको हो प्रश्न गर्दै उनले भने, प्रदेशसभा बिना संघीयताको कल्पना नै गर्न सकिँदैन। प्रदेश राजसभाको यो प्रस्ताव नयाँ पनि होइन। 2 वर्षअघि जलेश्वरमा बसेको केन्द्रीय समिति बैठकले नै प्रदेशसभा खारेज गर्ने प्रस्ताव पास गरिसकेको थियो। नेपाली नागरिकले संघीयता उपहारमा नपाएको भन्दै झाले कुनै व्यक्ति वा दलको चाहनालाई मधेसका साथै कुनै पनि प्रदेशले स्वीकार नगर्ने जिकिर समेत गरेका छन्। नेपाली नागरिकले संघीयता उपहारमा नपाएको भन्दै झाले कुनै व्यक्ति वा दलको चाहनालाई मधेसले स्वीकार गर्न नसक्ने उनको भनाइ छ। संघीयता कसैले उपहारमा दिएको होइन, न राजाले दिएको छ, न शासन गर्ने वर्गले दिएको छ। सडकौंको शहादतको प्रतिफल हो संघीयता। पीएचडी धारणा गर्दैमा ठूलो बौद्धिक हुन्छ भन्ने पनि होइन। स्वर्णिम वाग्ले प्रतिगमनकारी बौद्धिक व्यक्ति हुनुहुन्छ। उहाँ सामन्ती खालको पात्र हुनुहुन्छ। माघ 5 गते चुनावी सभाका क्रममा बालेनको सम्बोधनबाट राजसभा संघीयताप्रति लचक भएको ठाने पनि महाधिवेशनमा प्रस्तुत भएको उपसभापति स्वर्णिम वाग्लेको प्रस्तावले आशंका झनै उब्जाइदिएको छ। राजसभामा संघीयताप्रति कहिले पनि अनुकूल विचार रहेन। यो प्रस्ताव मलाई पनि कुनै नयाँ लागेको छैन। 2 वर्षअघि जलेश्वर बैठकबाट पारित भइसकेको थियो र त्यसको प्रस्ताव पनि स्वर्णिम वाग्ले हुनुहुन्थ्यो। झाले भने राजसभा उपसभापति स्वर्णिम वाग्लेले महाधिवेशनको बन्द सत्रमा ल्याएका प्रदेशसभा खारेज गर्ने लगायतका प्रस्ताव तत्काल कार्यान्वयन गर्न सहज नभए पनि संघीयता पक्षधर दलहरूलाई भने सशङ्कित नै बनाइदिएको अवस्था छ। यहाँसम्म कि राजसभाकै प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले संघीयता खारेज गर्ने सपना नदेख्ने चेतावनी दिएका छन्।